एमालेको नारा सुनेको, पहिला सिंहदरबार जलो त्यसपछि गोली चलो भनेर एउटा चाहिँ नि त्यो के भन्छ युवाको फोर्स जस्तो बनाएर एउटा चाहिँ नि के भन्छ ग्रुप जस्तो बनाएर नारा लगाएर सिकाइरहेको। ल पहिला सिंहदरबार जलो त्यहाँबाट गोली चलो अरे। ल हेर त कहाँसम्मको बदमासी, झुट र मक्कारा गलत कामको लागि एमाले यो हुर्किँदै गरेको सन्ततिलाई पनि गलत सिकाउँदो रहेछ क्या। होइन यसरी चाहिँ कहाँ आउँछ? त्यहाँबाट भोलि गएर ती मान्छेहरू, ती केटाकेटीहरू, ती चाहिँ नि युवा शक्ति भनेका माथि गएर के सिक्ने हो? यिनीबाट कुन चाहिँ सुशासन आउँछ क्या? के भनेको? पहिला सिंहदरबार जलो त्यहाँबाट चाहिँ नि गोली चलो अरे। सिंहदरबार त 23 गते जलाएको त होइन, 24 गते हो आगजनी भएको त। 23 गते त 23 जना 24 जना बालबच्चा मारे हन्। अनि त्यसपछि चाहिँ नि सिंहदरबार जलाइहाले पनि गोली चाहिँ नि चलाएर मान्छे मार्न हुँदैन। त्यो संरचना जल्नु र मान्छे मार्नुमा जमिन आसमानको फरक छ। मान्छे भनेको एकचोटि मरेपछि आउँदैन, सिंहदरबार फेरि पनि बनाएपछि बन्ने कुरा हो। तर सरकारी प्रपर्टी अथवा प्राइभेट प्रपर्टीमा आगजनी गर्ने राम्रो चिज हुँदै होइन। यो वातावरण बनाएको एमाले काङ्ग्रेसले, यिनीहरूले बनाएका हुन्। यो नेपाली जनताले बुझ्न जरुरी छ। यो वातावरण जनता रोडमा आउने, के भन्छ देशमा चाहिँ नि लफडा भइरहने, किन? जनता बेरोजगारी छ, जनतालाई रोजगार छैन, राम्रो सुशासन छैन, अनि चाहिँ नि नराम्रो नराम्रो सिकिया छ, पेचाहरू खाने, रक्सी खाने, कुलतमा फस्ने। नेपालको वातावरण नि कानुन बलियो, कानुन सशक्त, नेताहरूले हर ठाउँमा गएर खबरदारी, चौकीदारी, जनताको भलाको लागि नै यो नेता हुने हो के। यो नेता एमाले काङ्ग्रेस माओवादीहरूले यो सोचेनन् कि यो तिनीहरूलाई थाहा छैन कि हामी ठुलो नेता जे गरे पनि हुन्छ, हामीले चाहिँ नि जितेर गएपछि आफू मोज मस्ती गर्ने, जनता जा भाडमा गरेका छन् खाछन्। यो वातावरण हुँदा देश बिग्रिएको, देश बिग्रिएको यो यही हालतले बिग्रिएको। अनि नजिकका आफ्ना हुन्छन् नि, त्यो युवा सङ्घ भनौँ, त्यहाँबाट नजिकका आफ्ना आफ्ना मान्छे भयो, नातावाद भयो, हेर यस्तो यस्तो हुँदाखेरि नजिककालाई पैसा भर्ने क्या, त्यो लुटेका पैसाहरू 2-4 लाख फालिदिने, यो गर्ने यो गर्ने गर्दाखेरि ती युवा सङ्घ भनेका केटाहरूमा पनि एउटा अनुशासनै छैन क्या, अनुशासनहीन उशृङ्खल। किनभने त्यो बिगारेको, बिगार्दाखेरि त्यो त्यस्तो हुन्छ क्या। राम्रो कुरा सिकाउने, चोर्न लुट्न ठग्न गलत गर्न नसिकाउने, आफ्नो पार्टीमा त यस्तो अनुशासन राख्नुपर्छ नि पार्टी बनाउनलाई। दादागिरीले त केही पनि चल्दैन। जो चाहिँ नि मान्छे एउटा आफ्नो चाहिँ नि गतिमा हिँड्छ त्यसले विजय प्राप्त गर्छ। जो चाहिँ नि मान्छेले आफ्नो गति छोडेर रेस बढाउँछ नि सकि नसकी, यो फालिने जो हो क्या, यो फालिन्छ, यो राम्रो हुँदैन। त्यस हुँदाखेरि मान्छेले चाहिँ नि त्यो घाँटी हेरेर हात निल्ने भन्ने जस्तै उखानहरू हुन्छन् नि, त्यस हुँदाखेरि आफ्नो पार्टी बनाउनलाई त अनुशासन सिकाउने, यो गलत नगर है भन्ने, अरूले गलत गरे कानुन त छ नि, कानुन बलियो बनाउने हो नि, गलत गरेछ भने पक्रिने हो। पुलिस प्रशासन के को लागि हो? पक्रिनको लागि, छानबिन गर्नको लागि पुलिस फोर्स छ। अनि गलत गर्न मचाइदिने, त्यहाँबाट झन्डा चाहिँ नि एमालेकालाई जा पोल भनेर लगाइदिने, अनि त्यसपछि चाहिँ नि ल हाम्रो चाहिँ नि झन्डा पोलो फल्नु पार्टीको, ल हेर कति बदमासी। यस्तो कुरा आज भोलि त मान्छे क्यामेरा हुन्छन् जहाँ पनि, भिडियाले खिच्छ, छानबिन हुन्छ, आफ्नो जिउरो थुत्ने कुरा बोल्न हुन्छ। अनि यो यहाँ यो केटाकेटीलाई सिकाएको छ पहिला सिंहदरबार जलो त्यहाँबाट गोली चलो। सिंहदरबार जले पनि एका त चाहिँ नि जनताको माग, जनताको चाहिँ नि आवश्यकता पुरा गरे जनता रोडमा आउँदै आउँदैन, देशमा हङ्गामा चाहिँ हुँदैन। कानुन बलियो बनाएपछि मान्छेले नराम्रो गर्दैन। कानुन सबै आफ्नो पार्टी अरू पार्टी, देशमा देशको ठुलो लिडर भएपछि, प्रधानमन्त्री भएपछि त्यो आफ्नो पार्टीको मात्रै प्रधानमन्त्री होइन, सम्पूर्ण नेपालीको प्रधानमन्त्री हो। भोट दिनेलाई पनि हेर्नुपर्छ, नदिनेलाई अझै बढी सेवा गर्नुपर्छ। त्यस्तो दायित्व लिएर हो नि जाने। आफ्नो पार्टी मात्रै हेरेको छ, आफ्नो पार्टीका युवा सङ्घ भनेको छ, जँड्याहा केटाहरू पालेको छ, गुन्डा बनाएको छ, बेथिति फैलाएको छ, अनि आफ्नै नाक काटेको छ। ल हेर त एमाले काङ्ग्रेसको काम। अनि यस्ताले देश बनाउँछ भन्ने, नेपाली जनता र देशको लागि नै नेता हुने भन्ने कुरा नजान्दा एमाले काङ्ग्रेस सकियो, सक्न पनि पर्छ, मेटाउन पनि पर्छ यिनीहरूलाई। किनभने यिनीहरूको दादागिरी अब बढ्दै गयो भने त खत्तमै हुन्छ। नेपाली जनता अरू पनि तराई तराई असुरक्षित हुन्छन् क्या साथीहरू। त्यस हुँदाखेरि प्लिज फेरिनु होला है, बदलिनु होला। घन्टीमा छाप ओन्ली वान। यी चोर अपराधी हुन्, यी अपराधीले अपराधै सिकाउँछन्। यस्ता अपराध सिकाएर चाहिँ नि लाइफ बिगार्न नहिँडिदिनुहोस् युवाहरू, गलत काम नगरिदिनुहोस् युवाहरू। अनि दुनियाँले आँखामा देखिया छ, आँखाका अगाडि भएका जो क्रियाकलाप अनि यो फोर्स बनाएर कोठाभित्र नारा लाएर एकटकेटीलाई यस्तो सिकाएर बेकुप छ नेपाली जनता? बेकुप त छैन नि। भोलि यिनीहरूले आफैले गाली खाने काम गरिरहेको छ, आफैले भोलि चाहिँ नि थाप्लामा चाहिँ नि बन्चरो खाने काम गरेको छ। यो एमालेको झुन्डले सिकाएको छ के नारा लाएर। ल्याएर त कति बदमासी। अनि यस्तो बदमासी नदेख्ने नेपाली जनता कस्तो खालको भेडो, कस्तो खालको भेडो। अब त्यही दुई चार पैसा खोल्टी हाल्न पाएको भेडो भएको हो कि त्यो, किनभने उसले चाहिँ नि एमाले दिएका पैसाहरूको पछि लाउँदाखेरि उसले आफ्नो न्यात बिगारो के भन्दाखेरि। ल ठिक छ साथी हो, परिवर्तन गर्नुपर्छ, एमाले काङ्ग्रेस माओवादी फाल्नुपर्छ, घन्टीमा भोट हाल्नुपर्छ है। नमस्कार, सुध्रिनु होला सबैजना। आफ्नो बालबच्चा हिँडिया छन् यस्ता चाहिँ नि युवा सङ्घ भन्दै र क्रियाकलाप गलत गरेका छन् भने रोक्नु होला है, प्लिज रोक्नु होला है। आफ्नो बालबच्चाको बदनामी न हुनबाट बचाउनु होला है। म त त्यही भन्छु साथी हो। जय घन्टी।